कोरोना भाइरसको संक्रमण भएको आशंका गरिएका एक उत्तर कोरियाली नागरिकको हत्या भएको छ। कोरियाली अधिकारीले चीनबाट फर्किएका एक सरकारी अधिकारीको हत्या गरेको दोङ ए इल्बो पत्रिकालाई उद्धृत गर्दै डेली मेलले जनाएको छ। ती सरकारी अधिकारी हालै चीनबाट फर्किएका थिए। कोरोना भाइरसको आशंकामा उनलाई क्वारेन्टाइनमा राखिएको थियो, तर ती व्यक्ति सार्वजनिक स्थलमा नुहाउन गएपछि भाइरस फैलने त्रासका कारण गोली हानी उनको हत्या गरिएको बताइएको छ। सर्वोच्च नेता किम जोङ उनको आदेशमा ती व्यक्तिको हत्या गरिएको दक्षिण कोरियाली पत्रिकाले दावी गरेको छ। उत्तर कोरियामा सूचनाको पहुँच कम भएकाले हालसम्म उत्तर कोरियामा कति कोरोना भाइरसबाट संक्रमित भए भन्ने बारे तथ्याङ्क प्राप्त भएको छैन। चीनको हुपेई प्रान्तको वुहान सहरमा पहिलोपटक नयाँ कोरोना भाइरस देखिएको थियो। 25 भन्दा बढी सहरमा फैलिएको यस भाइरसलाई विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 नाम दिएको छ। बिहिबारसम्मको तथ्याङ्क अनुसार यस भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 1300 भन्दा बढी पुगेको छ। चीन बाहिर 2 जनाको मृत्यु भएको छ। यसको संक्रमण 60,000 भन्दा बढीमा देखिएको छ। चीन बाहिर 500को हाराहारीमा संक्रमित छन्। कोरोनाको खतरा मध्यनजर गर्दै डब्ल्युएचओले स्वास्थ्य आपतकालीन अवस्थाको घोषणा गरेको छ।